नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको प्रधानमन्त्री ओलीको चेतावनी। सेक्युरिटी प्रेस खरिद प्रकरणमा मुछिएका सञ्चारमन्त्री बास्कोटाद्वारा राजीनामा।
सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाका सबै काम रोक्न सरकारलाई लेखा समितिको निर्देशन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूप्रति समितिका सदस्यहरूको आपत्ति।
तीर्थयात्राका लागि भारत गएका नेपालीहरू सवार बस तमिलनाडुमा दुर्घटना, ६ जनाको मृत्यु, 21 जना घाइते।
जर्मनीको पश्चिमी सहर हनाउस्थित एक बारमा अन्धाधुन्द गोली चल्यो, 9 जनाको मृत्यु, 4 जना घाइते, घाइतेको अवस्था गम्भीर।
र दिदी बहिनी कप राष्ट्रिय महिला भलिबलको उपाधिका लागि एपीएफ र नेपाल पुलिस भिड्ने, सेमी फाइनलमा न्यू डायमन्ड र आर्मी पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले स्वच्छता र पारदर्शिताका सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठेमा कसैको अनुहार पनि नहेर्ने बताउनु भएको हो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले लेखेको पुस्तक मुलुक आर्थिक समृद्धिको यात्रामा विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले सुशासनका लागि चाल्ने कदममा आफू नहिचकिचाउने बताउनुभयो। ओलीले अहिले विकासका लागि उपयुक्त वातावरण भएकाले लुटको सुविधा नहुने बताउनुभयो।
छौँ कि कहाँनेरि कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन। त्यस कारण त्यो चिजको सुविधा हुँदैन।
प्रधानमन्त्री ओलीले यही चालले अघि बढ्यो भने प्रधानमन्त्रीको पद धरापमा पर्ला भनेर धेरैले भन्ने गरेको उल्लेख गर्दै असल सिस्टम बसाउन लागि परेकाले आफूलाई पद जाने चिन्ता नभएको बताउनुभयो। सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद प्रकरणमा तानिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएका छन्। आफूमाथि आरोप लागेपछि नैतिकताका आधारमा राजीनामा दिएको बास्कोटाले बताएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि मेसिन खरिद प्रक्रियाका विषयमा प्रधानमन्त्रीले संसदमा जानकारी नदिएसम्म संसद चल्न नदिने अडान राखेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद प्रकरणमा स्विस कम्पनीका एजेन्टसँग गरेको कुराकानी बाहिरिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका छन्। आफूमाथि आरोप लागेपछि नैतिक रूपमा राजीनामा दिएको उनले बताएका छन्। तर प्रतिपक्षी दल काङ्ग्रेसले भने संसदमा प्रधानमन्त्रीले जानकारी दिन माग गरेको छ। बिहिबारको संसद बैठक अवरुद्ध गरेको काङ्ग्रेसले प्रधानमन्त्रीले सदनमा जानकारी नदिएसम्म संसद चल्न नदिने चेतावनी दिएको छ।
अहिलेका सञ्चार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारवाही अगाडि बढ्यो, यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न, यो काम कारवाहीलाई भ्रष्टाचारको कानुनी दायराभित्र लिएर आएर जबसम्म अगाडि कारवाही बढ्दैन, सभामुख महोदय, यो गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर रहेको छ र गम्भीरताको साथ आजको सदनमा हामी यो सदनलाई अगाडि बढाउनको लागि पनि प्रमुख प्रतिपक्षी दल सहयोग गर्न सक्दैन भन्दै हामी आफ्नो अभिव्यक्तिलाई यही टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।
समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने गम्भीर विषयमा संसदमा छलफल गरेर टुङ्ग्याउनु पर्नेमा संसद अवरुद्ध गर्नु जायज नभएको बताए। उनले सत्ता वरिपरिकै व्यक्तिहरूले लाभ लिने गरेका कारण भ्रष्टाचार मौलाएको समेत दावी गरेका छन्।
संसदमा विहङ्गम छलफल भएर टुङ्गोमा लाग्नु पर्थ्यो। अहिले मैले यहाँ बुझ्दा के देखेँ भने अब सत्ता पक्षले चाहिँ यो सकभर यो बहस छलफलै नहोस् भन्ने सत्ता पक्ष चाहने, अब प्रतिपक्षको नि कस्तो कस्तो अल्छी तरिका भयो भने केही भयो कि त अवरोधै गरिदिन्छु भन्ने। मेरो चाहिँ पहिलेदेखिको भनाइ नि यो अवरोध गर्ने कुरा पनि होइन, यसलाई नबोल्ने कुरा पनि होइन। यस्ता विषय आउँदाखेरि गम्भीर बहस छलफल गर्न दिने र अनि समाधान गर्नेतिर हामी जानु पर्थ्यो। यो रोकिएको बेठिक भएको छ। तर मेरो विचारमा के हुन्छ भने सञ्चार मन्त्रीजीको अब यो तथ्य प्रमाणसित आइसकेपछि उहाँले राजीनामा गर्नु उपयुक्त हुन्छ र यसको छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही दिशातिर जाओस् भन्ने मेरो चाहना।
सत्तारूढ दल नेकपाले भने आरोप लाग्न साथ राजीनामा दिने संस्कार यसअघिका अन्य सरकारले नदेखाएको भन्दै अहिलेको सरकारको निर्णयको बचाउ गरेका छन्।
उहाँको जुन कुरा आएको छ सञ्चार मन्त्रीज्यूको, सत्य नहोस्, म यही परिकल्पना गर्छु र यही होस् भन्ने चाहना राख्छु। र सत्य ठहर्दाखेरि जोसुकै तहको होस्, मैले भन्ने गरेको छु, मैले आदर्श मानेको जुनसुकै तहको नेता भए पनि, जुनसुकै तहको व्यक्तित्व भए पनि भ्रष्टाचारमा यदि संलग्न ठहर्छ भने कानुनको दायरामा आउनैपर्छ, कारबाहीको दायरामा लानुपर्छ।
प्रतिपक्षी दल काङ्ग्रेसले बालुवाटार जग्गा प्रकरणमा जस्तै राजीनामा दिएपछि छानबिन नगरे काङ्ग्रेस चुप लागेर नबस्ने चेतावनी समेत दिएको छ।
गोकुल बास्कोटाको राजीनामा वा यो कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन, हुँदैन। हामी भनेको यो कुनै पार्टी विशेष कुरा मात्र होइन, देश यो कुरामा आश्वस्त हुनुपर्छ कि प्रधानमन्त्रीको संलग्नता बिना र प्रधानमन्त्रीको जानकारी बिना यी कुराहरू भइरहेको थियो भन्ने कुरा जुन अहिले भइरहेका तथ्यहरू जोडेर हेर्दै गर्दा त्यस्तो मान्न सकिने अवस्था छैन।
सत्तारूढ दल नेकपाकै नेताहरूले जनताको मतप्रति वफादारिता देखाउनुभन्दा निर्वाचनमा लागेको खर्चप्रति वफादार हुने प्रवृत्ति बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कमिसन कानुन बनाएर कमिसनबाट उठ्ने रकमलाई राज्यको खातामा हाल्नुपर्ने कानुन ल्याउन सत्तारूढ दलका नेताहरूकै सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संसदीय समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाको सम्पूर्ण कार्य रोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आज बसेको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सुरक्षित मुद्रण केन्द्रका कार्यकारी अधिकृतसँगको छलफलपछि तत्कालका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाको काम अघि नबढाउन निर्देशन दिएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाका लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, स्विस कम्पनीको प्रस्तावलाई बेवास्ता गरिएको, कम्पनीहरूको प्रस्तावित मूल्यमा ठूलो भिन्नता भएको भन्दै समितिले त्यसबारेमा गहन अध्ययन गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। समितिले विषयवस्तुको गम्भीरतालाई महसुस गर्दै थप अध्ययन गरी निर्णयमा पुग्न उचित देखिएकाले अर्को बैठकमा निर्णय नगर्दासम्मका लागि सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना सम्बन्धी प्रक्रिया स्थगित गर्न सरकारलाई निर्देशन दिने निर्णय गरिएको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
समितिले अर्को बैठकमा निर्णय नगर्दासम्म यो प्रक्रियालाई स्थगित गरेर जानको लागि चाहिँ सरकारलाई निर्देशन दिने गरी आज निर्णय भएको छ। र यही सम्बन्धमा चाहिँ यो सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूप्रति समितिमा चाहिँ आँच आउने गरी जुन चरित्र हत्या गर्ने खालका चाहिँ जुन सोसियल मिडियामा चाहिँ कुराहरू आए ती बारेमा पनि छानबिन गर्नको लागि चाहिँ कार्य अगाडि बढाउने गरी निर्णय भएको छ।
यसका साथै बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालमा सांसद र सिङ्गो समितिको प्रतिष्ठा र चरित्रमा आँच पुर्याउने काम भएको भन्दै त्यसबारे पनि उपसमिति बनाई छानबिन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालहरूमा समितिका कर्मचारी र समिति सदस्यहरूको पनि मिलेमतो भएको कुरा बाहिर आएको विषयमा समिति सदस्यहरूले सभापतिको ध्यानाकर्षण गराएका थिए। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा सेक्युरिटी प्रेसको कमिसन प्रकरणमा मुछिएपछि राजीनामा दिन बाध्य भएका छन्। बास्कोटाको राजीनामा अघि कमिसनकै प्रकरणलाई लिएर सार्वजनिक लेखा समिति पनि मुछिएको भन्दै समिति सदस्यहरूले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूप्रति आक्रोश पोखेका छन्। मन्त्री बास्कोटाको अडियो टेप सार्वजनिक भएको 24 घण्टा नबित्दै तहल्का नै मचिएको यो प्रकरणपछि किन सांसदहरू सामाजिक सञ्जालका प्रयोगकर्ता विरुद्ध आक्रोशित बने त? सन्तोष विके थापाको रिपोर्ट।
70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि गोकुल बास्कोटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिए पनि सामाजिक सञ्जालमा चर्को आलोचना रोकिएको छैन। बास्कोटाले अश्लील शब्द प्रयोग गर्दै कर्मचारीमाथि नै गाली समेत गरेको बाहिरिएपछि उनको नैतिकताका विषयमा सामाजिक सञ्जालमा टिप्पणी भएका छन्। बास्कोटाको अनैतिक कार्यलाई लिएर विभिन्न तस्बिर तथा प्रतिक्रिया आइरहेका बेला प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सदस्यलाई पनि त्यसमा मुचिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूको नाम र तस्बिर जोडेर बदनाम गराउने प्रयत्न गरेको भन्दै समिति सदस्यहरूले बिहिबारको बैठकमा होहल्ला नै गरेका छन्। प्रकरणमा जर्मन कम्पनीलाई प्रेस स्थापना गर्न दिन लेखा समितिका सदस्यले पनि कमिसन खाने गरी सेटिङ गरेका थिए भनेर सामाजिक सञ्जालमा आएपछि सदस्यहरूले चरित्र हत्या गर्ने काम भएको बताएका छन्।
प्रमुख प्रतिपक्षी दलको माननीय सांसदज्यूहरूको र केही सत्ता पक्षका सांसदज्यूहरूको फोटो चाहिँ यो सार्वजनिक गरिएको छ। यो चाहिँ अब यो कुन तरिकाले सार्वजनिक लेखा समिति अगाडि बढ्छ, यसमा चाहिँ अब म सभापतिज्यू गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु यो दुईटा विषयमा, किनभने चरित्र हत्या गर्ने काम हामी अहिलेसम्म निर्णय गरेका छैनौँ, छलफल गरेका छैनौँ, विषयवस्तु प्रवेश गरेका छैनौँ, तर यसरी चरित्र हत्या गर्न पाइन्छ कि पाइँदैन मान्छे?
समितिका अर्का सदस्य डाक्टर मिनेन्द्र रिजालले 74 करोड होइन 4 अर्ब खाएर जर्मनी कम्पनीलाई ठेक्का दिन थालेपछि स्विस एजेन्टले क्लिप बाहिर ल्याएको बताएका छन्। उनले प्रभात किशोर उपाध्यायको नाममा सामाजिक सञ्जालमा आफूहरूको तस्बिर पनि सार्वजनिक हुनु लेखा समितिमाथिकै आक्रमण भएको भन्दै गम्भीरतापूर्वक लिन आग्रह गरे। रिजालले सरकारले गरेका अन्य बदमासीका काम पनि छानबिन नहोस् र प्रभावित बनाउनु भनेर समितिमाथि आक्रमण गर्ने काम भएको आरोप लगाएका छन्।
लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गरेर अरू सरकार यस्ता किसिमका बदमासी अनियमितताहरूको छानबिन लेखा समितिले गर्न नसकोस् भनेर लेखा समितिलाई विश्वसनीयतामाथि आक्रमण गरिरहेको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
प्रकरणलाई लिएर सांसद मोहम्मद इस्तियाक राईले पनि चरित्र हत्या गर्ने काम भएको भन्दै सार्वजनिक भएको अडियो लगायतका सबै सामग्रीको अध्ययन गर्नुपर्ने धारणा राखे। सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना प्रकरणका सम्बन्धमा छिटो छिटो रूपमा विभिन्न कोणबाट सामग्री बाहिर आइरहेकाले समिति त्यसतर्फ गम्भीर हुनुपर्ने आवश्यकता रहेको औँल्याए।
जस्तै बास्कोटाजीको भोइस आएको छ, त्यस्तै कीर्ति तत्तत् मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग। त्यो चाहिँ उम्किन पाउँदैन।
सांसदहरूले विज्ञको रूपमा आएका स्विस कम्पनीका स्थानीय एजेन्टले सार्वजनिक गरेको अडियो पनि समितिमा झिकाई छलफल गर्नुपर्ने माग गरे। नेपाली रुपैयाँ, पासपोर्ट, स्मार्ट कार्ड लगायतका कुरा नेपालमै छाप्नका लागि 3 वर्षअघि सरकारले सेक्युरिटी प्रेस राख्ने सम्बन्धमा औपचारिक अध्ययन गरी प्रक्रिया सुरु गरेको थियो। विगतदेखि नै विरोधाभासपूर्ण रहँदै आएको सेक्युरिटी प्रेस यसअघि पनि हरेक सरकारले आफू अनुकूल स्थापना गर्ने निर्णय गर्दै आउँदा ओझेलमा परेको थियो। तर बिहिबार कमिसनको विषय बाहिर आएपछि मन्त्रीको पद मात्रै चिप्लिएको छैन, सेक्युरिटी प्रेस स्थापनामा अझ अन्यौलता बढेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा अध्ययन गर्न बनेको कार्यदलले शुक्रबार अन्तिम प्रतिवेदन बुझाउने भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकले गठन गरेको कार्यदलले शुक्रबार एमसीसी को प्रतिवेदन बुझाउने भएको हो। कार्यदलका सदस्य भीम रावलले अध्ययन अन्तिम चरणमा पुगेको र प्रतिवेदन बुझाउने विषयमा टुङ्गो लाग्ने बताउनुभयो।
अगाडि बढाउने भनेर जुन छलफल गर्दै आएका थियौँ र त्यसको मसौदा गर्ने कुरा गरेका थियौँ। आजको बैठकबाट तर हामीले अन्तिम रूप दिने निर्णय गरेका छौँ र सोही अनुरूप अहिले हामी काम गर्दैछौँ। अब त्यसलाई अन्तिम रूप दिएर हामी बुझाउने प्रक्रियामा छौँ।
एमसीसी का विषयमा सत्तारूढ दलभित्र चर्को विरोध भएपछि केन्द्रीय समिति बैठकले अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गठन भएको कार्यदलले एमसीसी का विषयमा अध्ययन गरिरहेको छ। कार्यदलमा रावलसँगै परराष्ट्र मन्त्री प्रदीप गेवाली र झलनाथ खनाल सदस्य रहनु भएको छ। यसअघि हिजो परराष्ट्र मन्त्री गेवालीले कार्यदलले सुझाव सहितको प्रतिवेदन पेश गर्ने तर संसदबाट पारित गर्ने नगर्ने भन्ने विषयमा कुनै निर्णय नगर्ने बताउनु भएको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकार, नेपाली सेना र जनताको एकीकृत प्रयासबाट मात्र राष्ट्रको सुरक्षा सम्भव भएको बताउनु भएको छ। आज नेपाली सेनाले प्रकाशित गरेको युनिट जर्नल सार्वजनिक गर्दै उपप्रधानमन्त्री पोखरेलले राष्ट्रको रक्षाको जिम्मेवारी सेनाले वा सरकारले मात्र गर्न सम्भव नहुने भएकोले नागरिकको समेत साथ र सहयोग अपरिहार्य भएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सुरक्षाका लागि सबै पक्षको सोच र धारणा समान हुनुपर्ने समेत बताउनुभयो।
विषयमा विज्ञहरू तथा बौद्धिक वर्गको अहम भूमिका रहने कुरामा दुई मत हुन सक्दैन। यस अर्थमा खास गरी अनुसन्धानमा आधारित लेखहरूले राष्ट्रिय सुरक्षाको एकीकृत दृष्टिकोण बनाउने कार्यमा ठूलो मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्दछ।
उहाँले राष्ट्रिय सुरक्षाका चुनौती र राष्ट्रिय एकताका अवसरहरू पहिचान गरी नेपालको भू राजनीति र भू रणनीतिका विभिन्न पक्षहरूको अनुसन्धान र अध्ययनको आवश्यकता रहेको समेत बताउनुभयो। राष्ट्रिय सुरक्षाका विषयमा योग्य जनशक्ति निर्माण गर्ने उद्देश्यले सरकारले नेसनल डिफेन्स युनिभर्सिटी स्थापनाको कामलाई अगाडि बढाएको समेत उहाँले बताउनुभयो। कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्रको विकास र समृद्धिका लागि राष्ट्रिय सोचमा एकता आवश्यक पर्ने र त्यसको आधार निर्माणमा जोड दिनुभयो।
प्रधान तथा रक्षा मन्त्रीज्यूबाट विमोचन भएको युनिटी जर्नल आम नेपालीमा राष्ट्रिय एकताको सोच र विचार विकास गर्नका लागि राष्ट्रिय सुरक्षाको शिक्षित रणनैतिक संस्कार विकासमा सहयोगी हुने नेपाली सेनाको दृढ विश्वास रहेको छ।
प्रधान सेनापति थापाले भू राजनीति र भू रणनैतिक अवस्थितिले राष्ट्रको सुरक्षामा प्रत्यक्ष प्रभाव परेको बताउनुभयो। उहाँले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय रूपमा विकास हुँदै गएको परिस्थितिले नेपालको भू राजनीतिक र रणनीतिक महत्व पनि बढ्दै गएको बताउनुभयो। नेपाली सेनाले सेना दिवसका अवसरमा राष्ट्रिय सुरक्षा र एकता सम्बन्धी विषयहरू समावेश गरी युनिटी जर्नल प्रकाशन गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई सेवा दिन थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज एक कार्यक्रमका बीच रोबोट सेवाको उद्घाटन गर्नुभएको हो। पर्यटन परी नाम दिएको दुईवटा रोबोटहरूले विमानस्थलमा यात्रुलाई अभिवादन गर्ने काम गर्नेछन्। त्यस्तै रोबोटमा सेट गरिए अनुसार सूचना टच स्क्रिन मार्फत उपलब्ध गराउनेछन्। रोबोटहरू विमानस्थलको आगमन र प्रस्थान कक्षमा राखिनेछ। रोबोटहरूले अंग्रेजी र चिनिया भाषामा संवाद गर्ने र पर्यटकहरूलाई नेपालका पर्यटन गन्तव्य, भिसा प्रक्रिया लगायतका विषयमा जानकारी गराउनेछन्। रोबोट सेवाको उद्घाटन गर्दै मन्त्री भट्टराईले विमानस्थल प्रविधि मैत्री र आधुनिक बन्दै गएको बताउनुभयो।
नेपाल प्रविधिको हिसाबले पनि फड्को मार्दैछ भन्ने खालको अनुभूति यो अभियानबाट हुनेछ र यसले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्ने क्रममा थप सहयोग पुग्नेछ।
उहाँले यात्रुहरूलाई विमानस्थलको भिन्दै पहिचान दिने र नेपाल पनि प्रविधिमा फड्को मार्दैछ भन्ने सन्देश दिने बताउनुभयो।
मूलत तीनवटा भाषाहरू इङ्ग्लिस, नेपाली र चाइनिज भाषामा यहाँ उल्लेख भएको छ। पछि अरू भाषामा पनि यसलाई थप्दै लान सकिन्छ। विशेष गरी नेपालमा भ्रमण गर्ने दुईवटा प्रमुख देशहरू हाम्रा छिमेकी भारत र चीन हुन्। भारतीय पर्यटकहरू अधिकांश इङ्ग्लिस भाषामा पनि उहाँहरूले कम्युनिकेसन गर्न सक्नुहुन्छ। चिनिया पर्यटकहरूको लागि त्यो अप्ठ्यारो छ अलिकति। त्यस हिसाबले पनि उहाँहरूलाई सजिलो होस् भन्नका लागि त्यो भाषालाई समावेश गरिएको छ।
मन्त्री भट्टराईले रोबोट सेवा प्रभावकारी भएमा निर्माण हुँदै गरेका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्थापित गर्ने बताउनुभयो। रोबोटको सञ्चालन मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त प्रयासमा गरिएको हो। रोबोटको लागत प्रति रोबोट 20 लाख रुपैयाँ रहेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि तीर्थयात्राका लागि भारत गएका नेपालीहरू सवार बस तमिलनाडुमा दुर्घटना, 6 जनाको मृत्यु, 21 जना घाइते। उदयपुरमा प्रस्तावित सगरमाथा विमानस्थल निर्माण प्रक्रिया सुरु, 26,000 रुख काटिने, अहिले काटिने रुखमा चिन्ह लगाइँदै। र जर्मनीको पश्चिमी सहर हनाउ स्थित एक बारमा अन्धाधुन्द। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालु यात्रु बोकेको बस तमिलनाडुमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। दक्षिण भारतीय राज्य तमिलनाडुको सालेममा बुधबार राति भएको सडक दुर्घटनामा 6 जना नेपालीको मृत्यु भएको हो। 34 जना नेपाली तीर्थयात्रुहरू बोकेको बस कन्याकुमारीबाट कर्नाटकको बेङ्गलोर जाँदै गर्दा दुर्घटनामा परेको हो। दुर्घटनामा परेको बस 34 यात्रु लिएर दक्षिण भारतका विभिन्न तीर्थस्थलहरूको भ्रमणका लागि 23 माघमा सुनसरीको दुहबीबाट छुटेको थियो। तमिलनाडुको सालेम जिल्ला स्थित 44 नम्बर हाइवेमा भारतीय समय अनुसार गए राति 11:55 दुर्घटना भएको हो। मृत्यु हुनेमा 4 जना पुरुष र 2 महिला रहेका छन्। दुर्घटनामा वीरबहादुर राई, टीकाराम चौधरी, गोपाल तामाङ, विष्णु दाहाल, फुलसरी चौधरी र बुधनी चौधरीको मृत्यु भएको सँगै यात्रामा गएका अमरनाथ चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार कर्नाटकको मदुराई स्थित मीनाक्षी मन्दिर दर्शन गरेर नासिक फर्कने क्रममा दुर्घटना भएको हो। उदयपुरमा प्रस्तावित सगरमाथा विमानस्थल क्षेत्रभित्र पर्ने रुखहरूमा चिन्ह लगाउने काम सकिएको छ। घना जंगलका कारण विभिन्न प्रजातिका रुख ठूलो संख्यामा काट्नुपर्ने भएकाले प्रस्तावित सगरमाथा विमानस्थलमा सुरुमा राजनीतिक दलहरूबीच मत बाझिएको थियो। त्यही कारण ढिला भएको काम अहिले दलहरूकै समझदारीमा सम्पन्न भएको हो। अब विमानस्थलको कामले गति लिने स्थानीयको विश्वास छ। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
नागरिक उड्डयन प्राधिकरणले विमानस्थल निर्माणका लागि 156.11 हेक्टर वन क्षेत्र आवश्यक पर्ने बताए अनुसार स्थानीय मोतियाही सामुदायिक वन उपभोक्ता समिति, कङ सामुदायिक वन उपभोक्ता समिति र शिवालय धार्मिक वन क्षेत्रले संयुक्त रूपमा ठाउँ उपलब्ध गराएका छन्। त्यसरी छुट्याइएको क्षेत्रमा रुखहरूमा चिन्ह लगाउने काम सकिएको छ। वन क्षेत्रमा विमानस्थल निर्माण गर्दा 40,000 हरियो रुखहरू मासिने भन्दै स्थानीय र राजनैतिक दलहरूबीच असमझदारी निर्माण हुँदा काम रोकिएको थियो। अहिले राजनैतिक दलहरूबीचको समन्वयमा तीनवटा वन क्षेत्रका साल र अन्य गरी कुल 18,423 थान रुख र 7,626 लात्रा गरी 26,049वटा रुखमा चिन्ह लगाइएको छ। रुख छपानको काम सकिएसँगै स्थानीयमा विमानस्थल बन्ने आशा पलाएको छ। चुनावताका मात्र चर्चामा आउने विमानस्थलको बहस रुखमा चिन्ह लगाउने काम सकिएसँगै अहिले पुनः तातिएको छ।
यो एयरपोर्ट भनेको सहरको एउटा सूचक हो, विकासको पनि सूचक हो। अब राज्यको नीति नै अहिले चाहिँ पुराना सहरहरूलाई चाहिँ व्यवस्थित गर्दै जाने, नयाँ सहरहरूको निर्माण गर्दै जाने।
यहाँ कोही मान्छे इमर्जेन्सी आवश्यक पऱ्यो भने कुनै किसिमको जनकपुर जानुपर्ने, विराटनगर जानुपर्ने, अत्यन्तै टाढा जानुपर्ने, अर्को प्रदेशमा गएर प्लेन चढ्नुपर्ने भएको कारणले पनि उदयपुर जिल्लामा एयरपोर्ट बन्नु अत्यन्तै आवश्यक रहेको देखिन्छ।
केही दिनअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले थप गर्न प्रस्ताव गरेको 13 नयाँ विमानस्थलको सूचीमा उदयपुरको सगरमाथा विमानस्थल समेत समावेश गरेपछि वर्षौंदेखिको उदयपुरवासीको सपना साकार हुने आशा बढेको हो।
यात्रुहरूलाई घन्टौँसम्म टाइममा पुर्याउने, खालि डिले हुने अवस्था छ। त्यो कारणले हाम्रो उदयपुरमा के भन्छ, जस्तोसुकै जाडो मौसममा पनि होइन, जे मौसममा पनि हाम्रो वातावरण चाहिँ सन्तुलन हुन्छ होइन, एनी टाइम घाम लाग्छ। अनि मौसमको कारणले पनि हाम्रो यो उदयपुरमा चाहिँ एयरपोर्ट हुन एकदम आवश्यक।
रुख कटानले रोकिएको निर्माणको कामलाई अघि बढाउन र उदयपुरमा विमानस्थल निर्माण गर्न भन्दै त्रियुगा नगरपालिका र चौदण्डीगढी नगरपालिकाले 10-10 लाख बजेट छुट्याएका छन्। यस्तै प्रदेश नम्बर 1 का सांसद हिमाल कार्कीको सांसद विकास कोषबाट 5 लाख बजेट दिएपछि उपभोक्ता समितिले 25 लाख खर्चेर प्रस्तावित विमानस्थल क्षेत्रमा रुखमा चिन्ह लगाउने सहितका काम सकेको हो। अब यो रिपोर्ट नागरिक उड्डयन प्राधिकरणलाई बुझाउने प्रस्तावित सगरमाथा विमानस्थल उपभोक्ता समितिको तयारी छ।
यसको चाहिँ अहिले यो यहाँ भएका बोट बिरुवाहरू कति छन् भन्ने कुराको चाहिँ लगत लिने कामहरू भइरहेको छ। र यसमा अब विगतमा आइई र इआइएको रिपोर्ट अनुसार 35,541वटा बोट बिरुवाहरू यहाँ रहेको पाइएको देखिएको छ।
जाडोको समयमा तराईका जिल्लाहरूमा रहेका विमानस्थलहरूमा बाक्लो हुस्सुका कारण जहाजको उडान नै बन्द हुने समस्या छ। त्यस्तै उदयपुर र खोटाङका दक्षिण भेगलाई प्रत्यक्ष लाभ पुर्याउने विमानस्थलले हुस्सु लाग्ने सिजनको पूर्व तयारीका लागि जिल्लालाई विकल्प दिन सक्छ। तर विमानस्थल निर्माण हुने नहुने पक्का नहुँदै 25,000 भन्दा बढी साल रुखमा चिन्ह लगाउन गरिएको हतारोलाई भने स्थानीयले नियतसँग जोडेर प्रश्न उठाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिमा महाशिवरात्रि मनाउन आजैदेखि दर्शनार्थीहरू जाने क्रम सुरु भएको छ। शुक्रबार परेको महाशिवरात्रिका लागि दर्शनार्थीहरू आजैदेखि पाशुपत क्षेत्रमा जान थालेपछि तुलनात्मक हिसाबले जाम बढ्न थालेको छ। तर शिवरात्रिलाई केन्द्रित गरेर 500 जना ट्राफिक परिचालन गरिएकाले शुक्रबार जाम लगायतको समस्या नहुने पशुपति क्षेत्र विकास कोषले दावी गरेको छ। शान्ता लम्सालको रिपोर्ट।
शुक्रबार महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको विशेष दिन। आराध्यदेव भगवान शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट वर्णित यो दिन कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्येको एक हो। यस दिन शिव मन्दिरहरूमा हिन्दू धर्मावलम्बीहरूको घुइँचो लाग्ने गर्दछ। अझ हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पशुपतिनाथमा महाशिवरात्रिमा लाखौं भक्तजनहरूको जमघट हुँदै आएको छ। यस दिन 10 लाख भन्दा बढी मानिसले पशुपतिनाथको दर्शन गर्ने भएपछि पाशुपत क्षेत्र आसपासको क्षेत्रमा ट्राफिक व्यवस्था अस्तव्यस्त हुँदै आएको छ। तर यसपटक भने त्यस्तो अवस्था नरहने पशुपति क्षेत्र विकास कोषले दावी गरेको छ। कोषका अनुसार दर्शनार्थीको सहजताका लागि 5000 स्वयंसेवक परिचालन गरिएको छ। पशुपतिको चारवटै ढोकाबाट दर्शन गर्न चारैतिरबाट लाइनको व्यवस्था गरिएकाले सडक नै अस्तव्यस्त नहुने कोषले दावी गरेको छ। यस अतिरिक्त आवश्यक परेमा थप लाइन पनि तय गर्न सकिने भएकाले ट्राफिक जाम नै हुने अवस्था नआउने कोषको अपेक्षा छ।
बाहिरबाट चारवटा लाइन, चारवटा पोइन्टबाट दर्शन मार्गहरू सुरु हुन्छ। उत्तरी भेगबाट आउने दर्शनार्थीहरूको लागि उत्तरको क्षेत्रमा सिफल, यो मध्य क्षेत्रको लागि सिफलमा पार्किङको व्यवस्था गरेका छौँ र सिफल हुँदै यो जयबागेश्वरी भएर भुवनेश्वरी चोक हुँदै शङ्कराचार्य मठबाट पश्चिमको ढोकाबाट दर्शन गर्ने र यो लाइनबाट मन्दिर प्राङ्गणभित्र प्रवेश गरिसकेपछि 2देखि 3वटा लाइनमा हामी डिभाइड गरेर दर्शन गर्ने व्यवस्था मिलाएको छौँ। यो मध्य क्षेत्रको लागि भने उत्तरतर्फबाट आउने दर्शनार्थीहरूको लागि मित्र पार्क, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगढेश्वर जहाँ अहिले हामी उभिरहेका छौँ, यो क्षेत्रमा हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्न सकिन्छ।
ट्राफिक व्यवस्था चुस्त बनाउन 500 जना ट्राफिक प्रहरी बिहिबारबाटै परिचालन गरिएको छ। सवारी पार्किङका लागि तिलगंगा, वाइसिएल मार्ग, सिफल चौर र गुहेश्वरी पारी बागमती कोरिडोर तोकिएको छ। चक्रपथमा चल्ने यातायात सेवा सुचारू गरिए पनि दर्शनार्थीको चाप बढेमा र यातायात प्रभावित भएमा वैकल्पिक मार्गहरू तय गरिनेछ।
पार्किङको लागि सिफल, वाइसिएल मार्ग, तिलगङ्गा र यो गुहेश्वरी पारिपट्टि पार्किङको व्यवस्था मिलाइएको छ। यहाँभन्दा अगाडि चाहिँ पार्किङ गर्ने अगाडि भित्रपट्टि साइडमा हामीले दिएको छैनौँ र भर्सक यो गौशाला एरिया क्षेत्र भएर हिँड्ने सवारीहरूलाई हिँड्न दिने, कुनै डाइभर्सन नगर्ने भन्ने हाम्रो नीति छ, हाम्रो योजनामा छ। तर यदि अत्यधिक त्यहाँ दर्शनार्थी हुनुभयो, भिडभाड भयो, सवारी चलाउन अलिकति अप्ठ्यारो भयो भने डाइभर्सनको पनि वैकल्पिक योजना छ हामीसँग।
ट्राफिक व्यवस्थापनलाई थप मजबुत बनाइएसँगै भक्तजनका सुरक्षालाई समेत ध्यान दिइएको छ। नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका समेत गरी 6000 सुरक्षाकर्मी परिचालन भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पशुपतिमा सहज दर्शन गर्न कसरी व्यवस्थापन गर्नु पर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
बच्चाहरूको लागि, बुढाहरूको लागि, अशक्तहरूको लागि अनि उहाँहरूको लागि चाहिँ छुट्टै व्यवस्था के जुन लाइनहरू पनि त्यो अनुसार व्यवस्थित गरिदिने भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सहजपूर्ण दर्शन गराउँछु भन्ने अभिलाषा लिए भने पुलिस या स्वयंसेविका सहज हुन्छ।
दर्जनौँ लाइन गरेर भए पनि छिटो चाहिँ उहाँलाई चाहिँ दर्शन गर्ने चाहिँ वातावरण बनाउनु पर्छ यो पशुपति विकास कोषले भन्ने जस्तो मलाई लाग्छ।
अब लाइन बस्नेले पनि दर्शन गर्ने पनि आफ्नो सजगता अपनायो भने त त्यसै भइहाल्छ।
भक्तहरू नै सक्षम हुन पर्यो। हामी पनि मानव हो, हामीले पछाडि बस्नेलाई नि पूजा गर्न दर्शन गर्न दिनुपर्छ।
राम्रो होइन, सबैले सुविधा होस्, गाह्रो नहोस्। कोही बुढाबुढी हुन्छन्, व्रतालु हुन्छन्, लाइन मिलाएर सबैले उ गर्यो भने त्यही राम्रो हुन्छ।
सहज रूपमा चाहिँ छिटो दर्शन गर्ने
अवस्था चाहिँ सिर्जना गर्नुपर्छ।
सकेसम्म उमेरगत रूपमा महिलालाई एक लाइन, पुरुषहरूको एक लाइन, वृद्ध वृद्धाहरूलाई एक लाइन, अपाङ्गहरूलाई एक लाइन र बालबालिकाहरूलाई एक लाइन गरेर मिलाएको खण्डमा सहज रूपमा सबै भक्तजनहरूले आफ्नो मनोकाङ्क्षा अनुसार दर्शन गर्न पाउने थिए होलान्।
यस जनबोलीका प्रायोजक हजुर हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
आफ्नो विश्वास हो।
चीनबाट नेपाल ल्याइएका नेपालीमा कोरोनाको संक्रमण नभएको पाइएको छ। नेपाल ल्याइएका 175 जनाको स्वास्थ्य परीक्षणको नतिजा सार्वजनिक भएसँगै क्वारेन्टाइनमा बसेका कोही पनि कोरोनाको संक्रमणमा नपरेको पाइएको स्वास्थ्य मन्त्रालयका सचिव खगराज बरालले जानकारी दिए। मन्त्रालयले पत्रकार सम्मेलन गर्दै चीनबाट ल्याइएको नेपाली सहित नेपालमा कसैलाई पनि कोरोनाको संक्रमण नभएको पाइएको जानकारी दिएको हो। शान्ता धनवारको रिपोर्ट।
चीनको कोरोना प्रभावित क्षेत्र वुहानबाट ल्याइएका नेपालीमा कोरोनाको संक्रमण नभएको पाइएको छ। चीनबाट उद्धार गरी भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनाको स्वास्थ्य परीक्षणको नतिजाले कसैमा पनि कोरोनाको संक्रमण नरहेको पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फागुन 4 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्राविधिकहरूले क्वारेन्टाइन स्थलमा नै पुगी 175 जनाको नाक र घाँटीभित्रको स्वाबको नमुना संकलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्यमा ल्याएर परीक्षण गरेको थियो। सो परीक्षण फागुन 4 र 5 गतेसम्म सघन रूपमा सञ्चालन गरिएको थियो। उक्त परीक्षणको नतिजा नेगेटिभ भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
आइतबार नै उहाँहरूको घाँटी र नाक र घाँटीभित्रको नमुनाहरू नोभेल कोरोना भाइरसको लागि रियल टाइम RT-PCRबाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 को नोभेल कोरोना भाइरस 19 nCoV नभेटिएको जानकारी गराउन चाहन्छु। हामीलाई के खुसी लागेको छ भने 175 जनाकै परीक्षणमा नेगेटिभ आएको र हिजो बेलुका हामीलाई यो परीक्षणको रिपोर्ट आएको हो।
महामारीकै रूपमा फैलिएको कोरोनाको प्रभाव अहिले विश्वका 25 देशमा फैलिएको छ। यसको प्रभाव नेपालमा पनि देखिएको छ। अहिलेसम्म 210 जनाको स्वास्थ्य परीक्षण गरिएकोमा एकजनामा मात्र संक्रमण देखिएको भए पनि अहिले संक्रमित व्यक्ति पनि स्वस्थ भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले निगरानी, नियन्त्रण र रोकथामका प्रभावकारी काम गरेकाले अहिलेसम्म नेपालमा संक्रमण नफैलिएको मन्त्रालयको दावी छ। यता चीनबाट उद्धार गरी ल्याएका नेपालीलाई 14 दिनसम्म उच्च निगरानीका साथ खरिपाटी स्थित क्वारेन्टाइनमा राखिन्छ।
जो अहिले आउनु भएको छ उहाँहरूलाई त चाइनामै हेरेर उहाँहरूमा त्यस्तो केही लक्षण छैन भनेर पठाइएको हो। तैपनि प्रश्न उठ्न सक्छ कि त्यस्तो भइसकेपछि किन राखिएको त भन्दाखेरि अहिलेसम्मको जुन अनुसन्धान छ त्यसले के देखाउँछ भन्दाखेरि मानिसहरूमा उदाहरणको लागि कोही एकजना चाहिँ सङ्क्रमित हुनुहुन्छ, उहाँको सम्पर्कमा आएको व्यक्तिमा चाहिँ आज सम्पर्कमा आएको व्यक्तिको 2 हप्ता पछिसम्ममा पनि त्यो रोग चाहिँ सर्ने सम्भावना हुन्छ। भनेपछि त्यो चाहिँ एकदमै धेरै हुन त 4-5 दिनभित्र देखिहालिन्छ भनिन्छ। त्यो भएर सतर्कता अपनाउनको लागि कि जो आउनु भएको छ उहाँहरूमा अहिलेसम्मको हेर्दा कुनै समस्या छैन, तैपनि कोही व्यक्ति यदि सङ्क्रमित हुनुभयो, उहाँहरूलाई लक्षण देखियो भने त्यो उहाँबाट अरू पनि सर्न सक्छ। त्यो हिसाबले यहाँको सबै मानिसहरूलाई पनि सुरक्षित गर्नलाई र उहाँहरूलाई पनि एकदम निगरानीमा राख्नको हिसाबले चाहिँ त्यो राखिएको हो।
क्वारेन्टाइनमा राखिएका नेपालीलाई 14 दिनसम्म राखेपछि पुनः स्वास्थ्य परीक्षण गरिनेछ। हुबेबाट ल्याएका 175 जना खरिपाटी स्थित क्वारेन्टाइनमा उनीहरूलाई लिन गएका जहाजमा पाइलटसहित अन्य सदस्यलाई पनि चाँगुनारायण नगरपालिका 6 नगरकोटको खानेपानी तालिम केन्द्रमा राखिएको छ। उनीहरूमा संक्रमण नदेखे पनि हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै उच्च निगरानीका साथ राखिएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।
विश्वभर कोरोना भाइरसको त्रास फैलिरहेका बेला सप्तरीमा भने विद्यार्थीहरूले कोरोनाबाट जोगिन अनौठो उपाय सुझाएका छन्। महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसका विद्यार्थीहरूले नौलो शैलीमा कोरोनाबाट जोगिन सचेतना कार्यक्रम गरेका छन्। माइक्रोबायोलोजी चौथो वर्षमा अध्ययनरत 10 जना विद्यार्थीले क्याम्पस हातामै सरकारवालाहरूलाई राखेर कोरोना भाइरसको रङ्गोली तथा भाइरसको आकृति निर्माण तथा श्रव्य दृश्य लगायतका माध्यमले सचेतना फैलाउने कार्यक्रम गरेका हुन्।
Which means crown or halo. के भनिन्छ भने कोरोना भाइरस एउटा इन्भेलप पोजिटिभ र यसको आउटर सर्फेसमा क्रोन जस्तो स्पाइक हुन्छ, त्यसै भएर यसलाई ल्याटिन वर्ड कोरोनाको नामबाट राखिएको हो, जसको मिनिङ क्रोन हुन्छ। र हामी हेर्न सक्छौँ चाइनामा कसरी मान्छेहरूले ब्याट र ब्याटको सुप बनाएर खान्छन् र स्नेकको रोस्ट बनाएर।
क्याम्पस प्रमुख डाक्टर सर्वेश चन्द्र मिश्रको अध्यक्षतामा आयोजित कार्यक्रममा राजविराज नगरपालिकाकी उपप्रमुख साधना झालाई अतिथि बनाइएको थियो। क्याम्पस प्रवेशद्वारदेखि कार्यक्रमस्थलसम्म सडकमा रङ्गोली तथा किनारमा कोरोना भाइरसका विभिन्न आकृति राखेर कोरोना भाइरसबारे सर्वसाधारण सचेत गराउने प्रयास गरिएको थियो। विद्यार्थीको कार्यक्रमले कोरोना भाइरसबाट बच्न सचेतना बढ्ने र त्रास घटाउन पनि सहयोग पुग्ने माइक्रोबायोलोजी विभागले जनाएको छ।
यो कार्यक्रमको मेन उद्देश्य चाहिँ इन्टरेक्सन र अवेरनेस भनेको मतलब अन्तर्क्रिया कार्यक्रम र जनचेतना कार्यक्रम। किनभने कोरोना भाइरस तपाईँ हामीलाई सर्वविदितै कुरा हो कि अहिले चाइनामा र इभन दो नेपालमा पनि यसको सङ्क्रमण धेरै पपुलेसनहरूमा देखिएको छ। त्यही भएर हाम्रो एज बिङ रिस्पोन्सिबल पर्सन हामीहरू जस्तै कि माइक्रोबायोलोजीको डिपार्टमेन्टको तर्फबाट हामीहरू माइक्रो अर्गनिजमको स्टडी गर्ने भएकोले यो भाइरस पनि हाम्रो समूह अन्तर्गत नै आएको भएले यो भाइरसको बारेमा हामीले जनचेतना जगाउने हाम्रो मेन उद्देश्य।
कार्यक्रममा श्रव्य दृश्य प्रचार सामग्री मार्फत माइक्रोबायोलोजी छात्रा अञ्जली ठाकुर सहित 10 जना विद्यार्थीले कक्षा समेत सञ्चालन गरी सहभागीहरूलाई कोरोना भाइरस रोग र यसबाट बच्ने उपायबारे प्रशिक्षण दिएका थिए। पछिल्लो समय कैलालीमा शल्यक्रिया गरेर बच्चा जन्माउने महिलाको संख्या वृद्धि भएको छ। लामो समयसम्म शारीरिक पीडा सहनुभन्दा शल्यक्रिया नै सहज भन्दै चिकित्सककै सल्लाहमा शल्यक्रिया गराउने महिलाको संख्या बढेको हो। स्वेच्छाले शल्यक्रिया गरेर बच्चा जन्माउने महिलामा सम्पन्न परिवार र सहरी क्षेत्रका बासिन्दा बढी पाइएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीमा दिन प्रतिदिन शल्यक्रिया गरेर शिशु जन्माउने महिलाहरू बढिरहेका छन्। स्वाभाविक रूपमा बच्चाको जन्म नभएर शिशु र आमाको जीवन खतरामा परेको बेला मात्रै गरिने शल्यक्रिया पछिल्लो समय फेसन जस्तै बनेको छ। तत्कालका लागि सहज भए पनि शल्यक्रिया गरेर बच्चा जन्माउँदा दीर्घकालीन असर पर्ने भए पनि गर्भवतीले नै माग गरेपछि चिकित्सकहरू शल्यक्रिया गर्न बाध्य छन्।
र डाक्टरको सल्लाहमा चाहिँ अलिकति अपरेसन गर्ने रेटहरू चाहिँ केही बढाएको छ। तर अब यसमा चाहिँ नगरी नहुने अवस्थाहरू छ। जस्तै बच्चा चाहिँ एउटा त पोजिसनको कुरा भयो हैन, बच्चा पहिलो पालि हो, उल्टा छ भने पनि, तेर्सो छ भने पनि, साल अगाडि छ भने पनि, अनि बच्चाको आउने बाटोभन्दा बच्चाको आउने पार्ट चाहिँ धेरै ठुलो भयो, तिनीहरूमा चाहिँ एकदमै नगरी नहुने कुराहरू हो।
सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालको तथ्याङ्कले पनि हरेक वर्ष शल्यक्रिया गरेर बच्चा जन्माउने महिलाको संख्या बढेको देखाउँछ। चालु आर्थिक वर्षको 5 महिनामै 1890 महिलाले शल्यक्रिया गरेर बच्चा जन्माएका छन्। केही वर्षदेखि शल्यक्रिया गरेर बच्चा जन्माउने महिलाको संख्या बढ्दै गएको छ।
सिएसबाट डेलिभरी भएको 1762वटा देखिएको थियो। अनि 2074-75मा चाहिँ त्यो बढेर 1880 भयो, 1880। अनि त्यसपछि 75-76मा चाहिँ 1890।
नर्मल डेलिभरीको तुलनामा सिजेरियन डेलिभरी गर्दा बच्चा जन्माएका महिलामा संक्रमणको खतरा बढी हुने, घाउ पाकेर समस्या आउन सक्ने चिकित्सकको भनाइ छ। सिजेरियन डेलिभरी बच्चा जन्माउन समस्या भएपछि अपनाउने विधि हो, तर शरीर फिट हुने, प्रसव पीडा नहुने जस्ता कारण देखाएर गरिने शल्यक्रियाले दीर्घकालीन असर भने धेरै नराम्रो परी पार्न सक्छ। त्यसैले प्राकृतिक रूपमा नै बच्चा जन्माउनु आमा र बच्चा दुवैको हितमा हुन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि जर्मनीको पश्चिमी सहर हनाउ स्थित एक बारमा अन्धाधुन्द गोली चल्यो, 9 जनाको मृत्यु, 4 जना घाइते, घाइतेको अवस्था गम्भीर। र दिदीबहिनी कप राष्ट्रिय महिला भलिबलको उपाधिका लागि एपीएफ र नेपाल पुलिस भिड्ने, सेमी फाइनलमा न्यू डायमन्ड र आर्मी पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कुनै बेला घरको चुलो चौकोमा मात्र सीमित हुने जाजरकोटका महिला अहिले कपडा सिलाइ कटाई व्यवसायबाट राम्रो आम्दानी गरिरहेका छन्। पहिले दमाई जातिले गर्ने कपडा सिलाउने पेसालाई अहिले महिलाहरूले व्यवसाय बनाएका हुन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
नलगाड नगरपालिका 3 कैनाकी 38 वर्षीय प्रेमकला राणा 6 वर्षदेखि कैना बजारमा सिलाइ व्यवसाय सञ्चालन गर्दै आएकी छन्। बिहानदेखि बेलुकासम्म कपडा सिलाउनमै व्यस्त रहने राणाले अहिलेसम्म धेरैले तालिम दिएकी छन्। राणासँग अहिले 10 जना महिलाले सिलाइ कटाई सिकिरहेका छन्। सिलाइ व्यवसायबाट राणालाई औसत मासिक 35,000 रुपैयाँ आम्दानी भइरहेको छ।
70 सालदेखि हो मैले यो काम गरेको। अरूको पैसामा पनि के भर पर्ने, आफ्नो लागि आफै गर्नुपर्छ भनेर मैले अरूले जति कुरो सिके पनि आफ्नो लागि आफै गर्ने, कपडा सिलाउने यताउति गरेँ। अहिले 17-18 जनीलाई सबैलाई तालिम दिएर उनीहरूले पनि सिकेर आफ्नो ठाउँमा पसल राखेर बसिरहेका छन् धेरै जनीले। अनि यो पेसा बनेको धेरै राम्रो रहेछ।
राणाले जस्तै कैनामै धर्मी पुनेले पनि सिलाइ व्यवसाय गरिरहेका छन्। 3 वर्षदेखि यही व्यवसाय गरिरहेकी पुनेले औसतमा मासिक 25,000 आम्दानी हुने गरेको छ। यो आम्दानीले घर व्यवहार चलाउनेदेखि अन्य काम गर्न धेरै सहज भएको छ।
सिलाइ कटाइ व्यवसाय ठिक छ भनेन यही सिलाइ कटाइ सिक्दा सिकिन पनि कमाइ अब 20-25 हजार हुन्छ महिनामा। त्यही डिजाइन डिजाइनमा त्यही चोली ब्लाउज अनि म्याक्सी अनि स्कुल ड्रेस त्यस्तै त्यस्तै सिन्छु।
राणा र पुन त केही उदाहरण मात्र हुन्। जाजरकोटका धेरै महिला अहिले सिलाइ बुनाई तथा अन्य विभिन्न आयमूलक काममा लागेर आम्दानी गरिरहेका छन्। खेर गइरहेको समयलाई सदुपयोग गर्दै स्वेटर बुन्ने, कपडा सिलाउने, अल्लोका कपडा बनाउनेदेखि बाख्रा पालन लगायतका व्यवसाय गरिरहेका छन्। सिप सिकेर व्यवसाय गरिरहेका धेरै महिला घर व्यवहारबाट बचेको समयलाई सदुपयोग गरी आय आर्जन गर्न सफल भएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जाजरकोटले जनाएको छ।
कार्यालयको तथ्याङ्कअनुसार पनि विगतमा दर्ता भएका विभिन्न उद्योगहरूमा महिलाहरूबाट चाहिँ सञ्चालन भएका विभिन्न उद्योगहरू सञ्चालित छन्। महिलाहरूले विशेष गरी आफ्नो घरायसी व्यवहारलाई को समयमा समेत व्यवस्थापन गरेर आफूले सञ्चालन गरेका विभिन्न उद्योगहरूमा समय दिई स्वरोजगारतर्फ उन्मुख भएको देखिन्छ।
सिलाइ कटाईबाट राम्रो आम्दानी भएपछि धेरै महिलाहरूको रोजाइमा सिलाइ कटाई व्यवसाय परेको छ। महिला उद्यमीहरू स्थानीय सरकारले सहयोग गरे थप उत्साह मिल्ने बताउँछन्।
अनि महिला दिदीबहिनीले सिलाइ कटाई तालिम सिक्या मलाई अत्यन्तै खुसी लागेको छ। व्यवसाय नभएकी महिलाहरू धेरै अझ गाउँमा बसिरहेकी छन्। त्यसको लागि त अब नगरले र वडाले जिल्लाले केही न केही थप दिए पनि त सिक्छौँ भन्ने चासो गरेकी महिलाहरूले पनि अब सिक्दैन होला। अब यसमा निजी सिक्नलाई त एक महिनामा 3000 तिरी तिरी सिकेकी छन्। अनि त्यो 3 महिना सिक्नलाई त कसैलाई 3000 पनि हुँदैन। अनि 3000 पनि नपाए त अनि महिनामा 3000 कसरी तिर्नु, कसरी सिक्नु भनेर धेरै महिलाहरू बेरोजगारी बसेकी पनि छन्।
पहिला सिलाउने काम गर्थेँ र अहिले मैले ट्रेनिङ सेन्टर खोलेको छु। ट्रेनिङ सेन्टरमा पहिला 15 जना पहिला हुन्थ्यो, अब अहिले हालको 10 जना छौँ।
मनज्ञ आम्दानी हुने थाहा पाएपछि जिल्लाका धेरै महिला सिलाइ कटाई व्यवसायतर्फ आकर्षित छन्। सिलाइ कटाई व्यवसाय स्थानीय उपभोक्ताको संख्याका आधारमा मात्र चल्ने निश्चित छ। त्यसैले यही पेसामा लाग्नेको संख्या धेरै भएमा भोलि व्यवसाय नै धरापमा पर्न सक्छ। त्यसैले महिलाहरूले विकल्पमा अन्य पेसा पनि खोज्न आवश्यक छ भने स्थानीय तहबाट त्यही अनुरूपका प्रोत्साहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
रिचार्जमा चमत्कार योजना अन्तर्गत एनसेलले 5 जना भाग्यमानी ग्राहकहरूलाई नगद पुरस्कार प्रदान गरेको छ। 3 महिनादेखि प्रत्येक हप्ता 5 जना ग्राहकलाई 2 लाख रुपैयाँका दरले पुरस्कार दिँदै आएको एनसेलले आज अन्तिम हप्ता 2 जनालाई 10 लाख र 3 जनालाई 5 लाख रुपैयाँ नगद पुरस्कार हस्तान्तरण गरेको हो। यस योजना अन्तर्गत इलाम डाँडा गाउँकी गंगामाया राई र भैरहवाका टीकाराम मगरले 10 लाख नगद पुरस्कार पाएका छन्। त्यस्तै अर्कन देवान, किरण चौधरी र कृति शाह दनुवारले 5 लाख रुपैयाँ पुरस्कार पाएका छन्। बैंक अफ काठमाडौँले डाक्टर भगवान कोइरालाले खोल्न लागेको काठमाडौँ अफ चाइल्ड हेल्थ संस्थालाई 1 करोड रुपैयाँ सहयोग गरेको छ।
आफ्नो 25औं वार्षिकोत्सवको अवसरमा बैंकले डाक्टर कोइरालाले खोल्न लागेको अस्पताललाई सो रकम सहयोग गरेको हो। वार्षिक उत्सवकै अवसरमा आर्थिक पत्रकार समाज सिर्जनमा आबद्ध पत्रकारको क्षमता अभिवृद्धिका लागि भन्दै 5 लाख रुपैयाँ प्रदान गरिएको छ। त्यसअघि नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले वार्षिक उत्सवको उद्घाटन गर्दै बैंकले 25 वर्ष पूरा गरेको अवसरमा शुभकामना दिनुभएको थियो। अब पालो खेल समाचारको। आगामी 19 गतेदेखि स्वर्गीय लोकेन्द्र कुमार श्रेष्ठ स्मृति सातौं राष्ट्रव्यापी जुडो प्रतियोगिता हुने भएको छ। राष्ट्रिय जुडो संघ तथा सप्तरी जिल्ला जुडो संघको संयुक्त आयोजनामा राज रङ्गशालामा प्रतियोगिता गर्न लागि हो। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। जुडो संघका राष्ट्रिय उपाध्यक्ष पीयूष श्रेष्ठले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाउँदै सहभागी टिमको विवरण तथा खेल तालिका समेत सार्वजनिक गरेका छन्। प्रतियोगिता आयोजक समितिका संयोजक एवं जिल्ला जुडो संघका सचिव पंकज गुप्ताले प्रतियोगितामा काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, कास्की, धनुषा, मोरङ, सुनसरी, झापा, पर्सा, बारा, सिराहा, उदयपुर, बाँके, बर्दिया, इलाम, रसुवा, कञ्चनपुर, कैलाली, गोर्खा र आयोजक सप्तरीका साथै 3 विभागीय टिम सशस्त्र नेपाल प्रहरी र सेनाका गरी 24 टिमको सहभागिता रहने जानकारी दिए। प्रतियोगितामा विभिन्न एक दर्जन तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रत्येक टिमबाट 7-7 जना महिला र पुरुष खेलाडी, एक एक जना प्रशिक्षक र एक एक जना टिम व्यवस्थापक गरी 361 जनाको सहभागिता रहने बताइएको छ। प्रतियोगिताको सातौं संस्करणमा करिब 11 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। यसको मुख्य प्रायोजकमा माउन्ट एभरेस्ट ब्रुअरी प्राली काठमाडौँ तथा सहप्रायोजकमा मारुति सुविधा ग्यास उद्योग प्राली दुहबी रहेका छन्। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको प्रधानमन्त्री ओलीको चेतावनी। सेक्युरिटी प्रेस खरिद प्रकरणमा मुछिएका सञ्चारमन्त्री बास्कोटाद्वारा राजीनामा।
सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाका सबै काम रोक्न सरकारलाई लेखा समितिको निर्देशन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूप्रति समितिका सदस्यहरूको आपत्ति।
तीर्थयात्राका लागि भारत गएका नेपालीहरू सवार बस तमिलनाडुमा दुर्घटना, 6 जनाको मृत्यु, 21 जना घाइते।
जर्मनीको पश्चिमी सहर हनाउस्थित एक बारमा अन्धाधुन्द गोली चल्यो, 9 जनाको मृत्यु, 4 जना घाइते, घाइतेको अवस्था गम्भीर।
र दिदिबहिनी कप राष्ट्रिय महिला भलिबलको उपाधिका लागि एपीएफ र नेपाल पुलिस भिड्ने, सेमी फाइनलमा न्यू डायमन्ड र आर्मी पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।